नेपाल लिपि गुठीका अध्यक्ष अनिल स्थापितज्यू नेपाल लिपि प्रवर्धनमा नेपाल लिपि गुठीको योगदान शीर्षकमा हामीलाई प्रेजेन्टेसन दिन आउँदै हुनुहुन्छ। Let's have a big clap for him.
यो ईसापूर्व 300 तिर यो एसिया महाद्वीपमा चाहिँ लिपिको लेखन कलाको विकास भएको थियो भने त्यसलाई चाहिँ अब धम्मलिपि, ब्राह्मी लिपि, अशोक लिपि भनेर चिनिने जुन लिपि थियो त्यो सबैभन्दा पहिले विकास भएको छ भने त्यसको लगत्तै गुप्त लिपि भनेर चौथौँ शताब्दीदेखि लिपिहरूको सुरुवात भयो, विकास भयो र त्यहाँपछि त्यसमा पनि विकासक्रम हुँदै गरेर कुटिला लिपिको चाहिँ विकास भएको पाइन्छ र यही कुटिला लिपिलाई चाहिँ सिद्धम लिपि भनेर पनि विश्वमा चाहिँ प्रख्यात भएको छ। यो पछि चाहिँ नेपालमा अब हामीले हेर्ने हो भने 9औँ सदीमा विश्वव्यापी यो एसिया महाद्वीपमा नै विभिन्न स्थानीय रूपमा चाहिँ लिपिको चाहिँ विकास हुन थाल्यो। त्यति बेला नेपालमा पनि आफ्नै अलग्गै बेग्लै लिपि चाहिँ विकास भयो, जुनको नाम चाहिँ नेपाल लिपि भनेर रहन गएको पाइन्छ। र त्यसको अहिले हामीले प्रामाणिक रूपले हेर्ने हो भने पनि नेपाल सम्बत 28, त्यस्तो भनेको इस्वी सम्बत अब 10औँ शताब्दीको सुरुवातमा है, त्यति बेला चाहिँ यो नेपाल लिपिबाट लेखिएको पुस्तक प्राप्त भएको छ। त्यो हुँदाखेरि 9औँ शताब्दीमा नेपालमा पनि आफ्नै लिपि चाहिँ विकास भएको थियो, जसको नाम चाहिँ नेपाल आफ्नै देशको नामबाट नेपाल लिपि भनेर रहन गएको छ। त्यसमा पनि अब हामीले हेर्ने हो भने नेपालमा विशेष गरेर नौथरी लिपिको प्रचलन रहेको चाहिँ देखिएको छ। त्यसमा चाहिँ अब नेपाल लिपि भयो, रञ्जना लिपि, यसरी नाम छ। तर त्यो नाम चाहिँ यो लिपिहरूको नामाकरण गरिएको हामीले हेऱ्यौँ भने चाहिँ सर्वप्रथम चाहिँ यसरी लिपिको नाम लेखेको चाहिँ यो प्रताप मल्लले नेपाल सम्बत 774 मा चाहिँ हनुमान ढोकामा लेखिएको एउटा ठुलो शिला अभिलेख छ। त्यो अभिलेखमा चाहिँ तीन थरी नाम, त्यसमा चाहिँ 15 थरी लिपिबाट, 15 थरी भाषाबाट त्यो ठुलो लामो चाहिँ अभिलेख राखेको छ। त्यो अभिलेखमा नेपालको चाहिँ तीनवटा चाहिँ लेखेको थियो। एउटा चाहिँ नेवार आखर, जुन अहिले हामी नेपाल लिपि भन्छौँ, त्यस्तै अर्को रञ्जना आखर, त्यसलाई चाहिँ रन्जा आखर, र अर्को चाहिँ गोलमोल आख भनेर तीन थरी लिपिको नाम चाहिँ उल्लेख गरिएको पाइएको छ। त्यस्तै पछि चाहिँ यो नेपाल लिपिको बारे, नेपाल भाषाको बारे चाहिँ इन्डियामा त्यति बेला चाहिँ विश्वविद्यालय लेभलमा पढाइ हुँदाखेरि कलकत्ता विश्वविद्यालयमा नेपाल भाषा पनि पढाउनु पर्छ भनेर धर्मादित्य धर्माचार्यले त्यति बेला उहाँले आफ्नो अध्ययनको सिलसिलामा जाँदाखेरि नेपाल भाषालाई पनि पढाउनु पर्यो भन्दाखेरि तिमीहरूको शैक्षिक सामग्रीहरू नै छ कि छैन भनेर प्रश्न उठ्दाखेरि त्यति बेला उहाँले चाहिँ यो नेपाल भाषाको साहित्य र यसको नेपाल भाषा र यसको इतिहास भनेर अङ्ग्रेजीमा यो एउटा कार्यपत्र लेख्नुभएको थियो लामो। त्यसमा चाहिँ नेपाल भाषाको इतिहास, यो साहित्यको इतिहासदेखि लिएर के कस्ता साहित्यिक पुस्तकहरू छन्, कसरी चाहिँ यो साहित्यिक यात्रा सुरु भयो भनेर लेख्नुभएको थियो। र त्यही क्रममा चाहिँ उहाँले दुईवटा लिपिको नाम चाहिँ त्यहाँ चाहिँ धेरैवटा लिपि हाम्रोमा चाहिँ अरूको जस्तो एक भाषामा एउटा मात्र लिपि होइन कि हाम्रो धेरै लिपि छ भनेर उहाँले धेरै लिपिहरूको चर्चा गर्नुभयो। त्यो मध्ये माथि प्रताप मल्लले उल्लेख गरिसकेको बाहेक दुईवटा लिपिको नाम चाहिँ उहाँ भुजीमोल र पाँचमोलको पनि उल्लेख गर्नुभएको थियो। र त्यस्तै पछि चाहिँ हेमराज शाक्यले नेपाल लिपि सङ्ग्रह भनेर पुस्तक लेख्दाखेरि चाहिँ उहाँले अरू अन्य फेरि थप कुमोल, क्वेमोल, हिमोल, लिटुमोल भनेर यी अक्षरहरू, यी लिपिहरूको पनि प्रकाश गर्नुभएको थियो। यसरी हेर्दाखेरि झन्डै नौ थरी लिपि चाहिँ नेपाल भाषा लेख्नको लागि नेपालमै विकास भएको चाहिँ पाइन्छ। र अब नेपाल लिपि चाहिँ त्यति बेला हेर्ने हो भने लिच्छवी काल, मल्लकाल र शाहकालको समयसम्म पनि प्रचलनमा राष्ट्रिय रूपमा नै प्रचलन चाहिँ मा थियो।
र त्यही भएको हुनाले हाम्रो नेपालको इतिहास आफैले बुझ्ने हो, आफैले पढ्ने हो, आफैले जान्ने हो भने नेपाल लिपि नजानिकन नेपालको इतिहास आफै स्वयंले नै अध्ययन गर्न चाहिँ असम्भव जस्तो नै छ। त्यही भएको हुनाले हामी नेपाली अथवा विदेशी जोसुकैले पनि नेपालको इतिहास अध्ययन गर्ने, कला संस्कृति अध्ययन गर्ने हो भने नेपाल लिपि चाहिँ जान्न चाहिँ आवश्यक रहेको पाइन्छ। र पछि यो झन्डै झन्डै नेपाल सम्बत 1026मा चन्द्र शमशेरले नेपाल लिपिलाई चाहिँ बन्दे जस्तो लगाउनु भयो। त्यो भइसकेपछि बिस्तारै भाषालाई संरक्षण गर्न, भाषाको रक्षा गर्न भन्ने उद्देश्यले चाहिँ त्यति बेला भारतमा चाहिँ यो प्रिन्टिङ प्रेसको सुरुवात भइसकेको हुनाले नेपालमा पनि नेपाल भाषा पनि देवनागरी लिपि प्रयोग गरेर चाहिँ प्रचलन गर्न थाल्यो। त्यहाँपछि बिस्तारै नेपाल भाषाको पुस्तकहरू पनि देवनागरी लिपिबाट नै प्रचलन चाहिँ भएको पाइन्छ। नेक्स्ट। अब योसम्म चाहिँ हाम्रो लिपिको ब्याकग्राउन्ड भयो। त्यहाँपछि चाहिँ यसरी नेपालमै नेपाल लिपि प्रतिबन्ध भइसकेपछि यो चाहिँ विशेष गरेर जनमानसले पढ्ने, लेख्ने र बुझ्ने अवस्था पनि भएन, यो देख्दा पनि देखेन। तैपनि यो चिजहरू, यस्ता विषयवस्तुहरू केही नभए पनि पुरोहित वर्गले आफ्नो पुरोहित काम गर्नको लागि, ज्योतिषहरूले आफ्नो ज्योतिष विज्ञान गर्नको लागि यो चाहिँ नेपाल लिपि प्रयोग गरिरहेको थियो। र यसै बिचमा झन्डै धर्मादित्य धर्माचार्यले चाहिँ सन् 1926, पन्नप्रसाद जोशीले चाहिँ नेपाल सम्बत 1070मा नेपाल देश अक्षरबोध भनेर जुन एउटा किताब निकाल्नु भएको छ, त्यसमा चाहिँ नेपाल लिपि आफ्नै देशको आफ्नै लिपि छ भनेर चाहिँ उहाँले प्रकाश पार्नुभयो। र त्यहाँपछि चाहिँ नेपाल सम्बत 1073 र 1080मा यो हेमराज शाक्यज्यूले नेपाल लिपि सङ्ग्रह र शङ्करमान राजवंशीले चाहिँ प्राचीन लिपि विकास भन्ने पुस्तकमा चाहिँ नेपालका लिपिहरूको बारे चर्चा गर्नुभएको थियो। यो भइसकेपछि चाहिँ अब बिस्तारै नेपालको आफ्नै लिपि छ भन्ने पनि ज्ञात चाहिँ भयो। त्यो भइसकेपछि यो लिपि चाहिँ पढ्नुपर्छ, लेख्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ र प्रचलनमा ल्याउनुपर्छ भन्ने चाहिँ जमर्को चाहिँ भयो। त्यो भइसकेपछि झन्डै 2036 सालको समयमा चाहिँ नेपाल लिपि गुठीको स्थापना भयो। त्यो भनेको नेपाल सम्बत 1100मा। योभन्दा झन्डै 4 वर्ष अगाडि काठमाडौँका युवाहरू चाहिँ पाटनसम्म हिँडेरै गएर त्यति बेला झन्डै 1 महिनासम्ममा चाहिँ नेपाल लिपि चाहिँ पढेर पहिला आफूले सिक्नुभयो। त्यो सिकिसकेपछि ती युवा जमातले अब यो चिज भनेको आफ्नो देशकै गौरव, देशकै चाहिँ पहिचान, त्यही भएको हुनाले यसलाई चाहिँ अरूलाई पनि सिकाउनुपर्छ भन्ने चाहिँ कुरा भइसकेपछि बिस्तारै यो लिपि चाहिँ सिकाउने काम भयो। यो लिपि सिकाउनु चाहिँ नियमित सिकाउने सिलसिलामा चाहिँ अब लिपि सिकेर मात्र भएन, यसको प्रयोग कसरी गर्ने। अहिले आज पनि हामीले यहाँ चाहिँ विभिन्न चित्रकलाहरूमा, विभिन्न आर्टहरूमा, विभिन्न फर्ममा चाहिँ यो लिपिको प्रयोगबारे हेऱ्यौँ। त्यति बेला पनि युवाहरूले के विचार गर्यो भन्दाखेरि हामीले चाहिँ पढ्न चाहिँ पढ्यौँ, सिक्न चाहिँ सिक्यौँ, तर यसको प्रयोग गर्ने ठाउँ पाएन भने यो फेरि चाहिँ बिर्सिने हुनसक्छ, यो लिपिको प्रयोग गर्न सकिँदैन, चिरस्थायी हुँदैन भनेर त्यति बेला झन् नेपाल सम्बत 1100मै सबैभन्दा पहिला चाहिँ हातैले लेखेर नेपाल लिपिको एउटा चाहिँ पत्रिका निकाल्यो, त्यसको नाम चाहिँ पौभा भनेर। यसरी पौभा भन्ने पत्रिका निकालेर युवाहरू सङ्गठित भयो र त्यसको केही पछि चाहिँ नेपाल लिपि गुठी स्थापना गर्यो। यो नेपाल सम्बत 1100मा गरेको, अहिले 1144 भन्दाखेरि झन्डै 45 वर्ष भयो नेपाल लिपि गुठीले चाहिँ नेपाल लिपि चाहिँ स्थापना गरेर यो लिपिलाई यो सिकाउने प्लस यसका लिपिका विभिन्न यो प्रयोग गर्न मिल्ने साधनहरू, यसका सामग्रीहरू उत्पादन गर्ने काम चाहिँ थालियो। र यो लिपि नेपाल लिपि गुठीले चाहिँ विशेष गरेर एउटा कुरामा चाहिँ विशेष चाहिँ ध्यान पुर्याएको थियो। के त भन्दाखेरि प्राचीन समयमा यो नेपाल लिपि भनेको प्राचीन समयमा मात्र प्रयोग गर्ने यो पौराणिक र ऐतिहासिक यो लिपि हो। यो चाहिँ अहिले हामीले जनजीवनमा प्रयोग गर्न सकिँदैन भन्ने जुन मान्यता, जुन परम्परा, जुन भाष्य थियो, त्यसलाई चाहिँ परिवर्तन गरेर यो चाहिँ हामीले दैनिक जीवनमा प्रयोग गर्न सकिन्छ, यसलाई पढेर सिकेर हामीले प्रयोग गऱ्यौँ भने यो चाहिँ चिज हामीले आफ्नो दैनिक जनजीवनमा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सङ्कल्पसहित अगाडि बढेको आज चाहिँ यो 45 वर्षको यात्रामा यो कुरालाई चाहिँ स्थापित गर्न चाहिँ नेपाल लिपि गुठी सफल भएको छ। यसमा चाहिँ पछि चाहिँ यो प्रविधिको कारणले चाहिँ नेपाल लिपि चाहिँ प्रयोग भएन। अघि पनि मैले भने राणाकालीन समयमा चाहिँ नेपाल लिपिलाई चाहिँ प्रयोग गर्न प्रतिबन्ध लगाइयो र त्यसपछि चाहिँ इन्डियामा प्रेस भइसकेपछि त्यो प्रेस प्रविधि नेपालमा पनि भित्रियो र त्यति बेला भाषालाई संरक्षण गर्नको लागि लिपिलाई अहिलेलाई हामीले छोड्नुपर्छ भन्ने हिसाबले चाहिँ गइसकेपछि यहाँ धेरै चाहिँ यो किताबहरू चाहिँ छपाउन सकिएन। त्यति बेला देवनागरी लिपिबाट चाहिँ यो किताबहरू छपाइएका थिए भने अहिले चाहिँ के भयो त भन्दाखेरि प्रविधि मैत्री हुनुपर्छ भनेर चाहिँ पछि चाहिँ नेपाल लिपिको कम्प्युटर फन्टहरू चाहिँ विकास चाहिँ भयो। यसमा धेरै विभिन्न विज्ञहरूले पनि यो फन्टहरू विकास गरिएको छ भने नेपाल लिपि गुठीबाट पनि झन्डै यो सन् 2000मा यो नेपाल लिपि चाहिँ टाइप गर्न मिल्ने चाहिँ यो फन्ट चाहिँ निर्माण गरेका थियौँ। त्यसपछि चाहिँ अब यो के लिपि कक्षा यो कम्प्युटर फन्टको साथसाथै पछि बिस्तारै हामीले चाहिँ यो अहिलेको सामाजिक सञ्जालको परम्परा सुरु भइसकेको बेला चाहिँ सामाजिक सञ्जालबाट पनि लिपि सिक्न मिल्ने हिसाबले हामीले यो युट्युबमा चाहिँ नेपाल लिपि, रञ्जना लिपिका ट्युटोरियलहरू निर्माण गऱ्यौँ, जुन चाहिँ विश्वव्यापी रूपमा नै विभिन्न ठाउँबाट चाहिँ आफ्नै कोठामा बसेर, आफ्नै घरमा बसेर संसारभरि नै पढ्न, लेख्न, सिक्न सकिने यो नेपाल लिपिको वर्णमालाको चाहिँ ट्युटोरियलहरू तयार गऱ्यौँ। रञ्जना लिपिका पनि भएका छन्। र त्यस्तै पछि चाहिँ यो सामाजिक सञ्जालमा प्रवेश गरिसकेपछि र नेपाल लिपि गुठीको संयोजनमै भनौँ यो नेपाल लिपिलाई युनिकोडमा चाहिँ यो दर्ता काम सकिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि यो युवा प्राविधिज्ञहरू जो चाहिँ यो लिपि सम्बन्धी पनि र कम्प्युटर एप सम्बन्धी पनि काम गर्ने हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पछि यसको लिपिलाई चाहिँ टाइप गरेर सामाजिक सञ्जालमा पनि चलाउन मिल्ने खाले चाहिँ यस्तो एपहरू बनाउनु भयो। यो एप बनाउँदाखेरि सुरुमा हामीले नेपाल लिपि एन्ड्रोइडमा चल्ने चाहिँ बनायौँ, जसको संयोजन आनन्द र पवन राजाले गर्नुभयो भने पछि हामीले यो म्याकमा पनि चल्ने बनायौँ, त्यो जुन चाहिँ सुयोग्य ताम्राकारले चाहिँ यसको चाहिँ सम्पूर्ण डेभलपमेन्ट उहाँहरूले गर्नुभयो र अहिले पनि विभिन्न अपडेटहरू छन्, त्यो अपडेटहरू पनि उहाँहरूले अझ गर्दै आइरहनु भएको छ। र अब हामीले नर्मल र बढी गर्ने भनेको चाहिँ यो फिजिकल लिपि कक्षाहरू नै छन्, जुनमा चाहिँ नेपाल लिपि, रञ्जना लिपिका विभिन्न एक महिनाका कक्षाहरू हुन्छन्। ती कक्षाहरूमा हामीले नेपाल लिपिको प्रयोग, नेपाल लिपि लेखनदेखि लिएर यसका चाहिँ विविध प्रयोगहरू कसरी भएका छन् विगतमा र हामीले कसरी जान सक्छौँ भन्ने कुराहरू हामी छलफल गराउँछौँ। र त्यसपछि हामीले अनि अर्को नयाँ प्रोग्राम भनेको पछि मैले अघि पनि भनिहालेँ, नेपाल सम्बत 1100 त्यति भनेको 2036 सालमा पनि युवाहरूले नै यो स्थापना गरेर लिपि कक्षाहरू चाहिँ नेपालका विभिन्न जिल्लाहरू र भारतको हामी सिक्किमसम्म गएर पनि सिकाएका छौँ भने पछि चाहिँ हाम्रा साथीहरू जापानसम्म पनि गएर वर्कसप पनि गर्नुभयो। र त्यही क्रममा चाहिँ पछि फेरि युवा साथीहरूले चाहिँ अब कक्षा कोठामा हामीले सिकाउने होइन कि हामी लिपि सिक्न चाहनेहरूको घर दैलोमा गएर सिकाउन जाउँ भनेर एउटा प्रोग्रामको परिकल्पना गर्नुभयो, जसलाई हामीले रञ्जना लिपि वर्कसप र क्याली जात्रा भनेर सुरु गऱ्यौँ, जुन चाहिँ अघि पनि अहिले भन्नुभयो हाम्रो आनन्द महर्जन अहिले फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ र अर्को हाम्रो सुनिता डङ्गोल अहिले काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू हुनुहुन्छ। उहाँहरूले ड्राइभ गरेर यो वर्कसप ख्याली जात्रा गऱ्यौँ। हामीले झन्डै 5-6 महिनाभित्र नै सयौँ यस्ता वर्कसपहरू गयौँ, जुन ठाउँमा गएर हामी चुक ननी बाहामा गएर उहाँहरूलाई 100-150 जना व्यक्तिहरू भएको एकै ठाउँमा झन्डै 3 घन्टाभित्र रञ्जना लिपि सिकाउँछौँ। यसरी गर्दाखेरि पनि अब हामीले एक महिनाको कोर्सलाई 3 घन्टाभित्र बेसिक रञ्जना लिपि सिकाउने काम गऱ्यौँ, जसले पनि रञ्जना लिपिलाई चाहिँ देशव्यापी रूपमा र विश्वव्यापी रूपमा अझ बढी चाहिँ यो पपुलर बनाउन सहयोग पुर्याएको छ। यसरी हामीले धेरै ठाउँमा गयौँ, युवाहरूबाट यसरी चाहिँ नयाँ नयाँ कामहरू पनि गर्दै गयौँ। र त्यसपछि अब हामीले चाहिँ विशेष गरेर फिजिकल गर्ने प्रोग्रामहरू यस्ता छन् भने डिजिटल रूपमा पनि धेरै काम गऱ्यौँ। र त्यस्तै यो रञ्जना लिपि, नेपाल लिपिका घरमै बसेर सिक्न चाहनेहरूको लागि हामीले यो वर्णमालाहरू पनि प्रकाशन गऱ्यौँ, जसको आधारमा पनि अक्षरको मात्र होइन कि पछि हामीले स्ट्रोकसहित कसरी लेख्ने, कुन परम्पराबाट लेख्ने, पहिलो कुन स्ट्रोक लेख्ने, दोस्रो कुन, तेस्रो कुन गरेर हरेक यो अक्षर लेख्ने बान्की स्ट्रोकसहित हामीले वर्णमालाहरू निर्माण गऱ्यौँ, जसले गर्दाखेरि पनि कक्षा कोठामै आएर सिक्न नसकिनेहरूले पनि नेपाल लिपि, रञ्जना लिपिहरू सिक्न पाउनुभएको छ। र यसको चाहिँ यो अन्तिम चाहिँ काम होइन, अझ हामीले अब निरन्तर रूपमा नयाँ नयाँ प्रोग्रामहरू, कार्यक्रमहरू पनि गर्दै गइरहेका छौँ, फन्टहरू पनि विकास गर्दैछौँ। र हामीले गरेको यी कामहरूमा हामीले मात्र सबै गरेर नसकिने र सम्भव पनि नहुने, त्यही भएको हुनाले पनि हामीले कुनै पनि चिजलाई यस्तो गर्नुपर्छ भनेर भनिसकेपछि भोलिन्टियर रूपले पनि अहिले विभिन्न प्राविधिक व्यक्तिहरूले अब अहिले युनिकोड चाहिँ तयार भयो। युनिकोड तयार भइसकेपछि तुरुन्तै त्यसको पछाडि किबोर्ड चाहिँ निर्माण गर्नुपर्ने रहेछ। त्यसको 1-2 महिनाभित्र नै भोलिन्टियर रूपमा 3-4 वटा त्यस्ता किबोर्डहरू चाहिँ तयार भयो, निर्माण भयो। र भर्खरै अघि पनि भन्नुभयो नित्य फोनको बारे भनेर, अब पछि आनन्दजीले पनि भन्नुहोला नित्य फोन अब रञ्जना फोन बनायो, हामीले भन्छौँ यो रञ्जना फोन नेपालको हो, हाम्रो हो, हामीले यसलाई चाहिँ ओनरसिप छ भन्छौँ। तर यसको विकासको लागि विभिन्न राष्ट्रबाट विभिन्न व्यक्तिहरूले चाहिँ काम गरिरहनु भएको छ। नित्य फोन अब हामीले होइन जानकारी पाएको अनुसार अमेरिकामा बस्ने भारतीय मूल एकजनाले त्यसको सम्पूर्ण प्रोग्रामको लागि चाहिँ स्पोन्सर गर्नुभयो होइन, खर्च भार बेहोर्नुभयो। अनि यो फोन पनि इन्डियाको एक टाइप भन्ने कम्पनीमा चाहिँ निर्माण भयो होइन। त्यसको लागि अब प्राविधिक रूपमा हाम्रो आनन्दजी र हाम्रो टिमले चाहिँ हामीले चाहिँ सघायौँ भने त्यो चिज चाहिँ अब हामीले सोच्छौँ अब हाम्रो फोन भनेर हामीले भन्नेछौँ, तर अमेरिकामा बस्ने व्यक्तिले चाहिँ त्यसको विकास गर्नुपर्छ, यो फोनलाई चाहिँ अझ द्रुत गतिमा चाहिँ विभिन्न ठाउँमा पुर्याउनुपर्छ, त्यसको लागि आवश्यक सामग्री निर्माण गरौँ भनेर त्यसको सम्पूर्ण खर्च बेहोरेर उहाँको इनिसिएटिभमा काम भयो भन्दाखेरि यस्ता धेरै कामहरू सहयोगी हातहरू धेरै छन्, प्राविधिज्ञहरूले पनि यसमा धेरै सहयोग पुर्याउनु भएको छ। अब हामीले गर्न खोजेको काम के त भन्दाखेरि नेपाल लिपि गुठीले अहिलेसम्म यो हाम्रो आफ्नै मौलिक लिपि छ, त्यो चाहिँ इतिहास कोर्नको लागि पनि प्रयोग भएका छन् भने त्यसलाई हाम्रो अहिले पहिचानको लागि हामीले अहिले पनि प्रयोग गर्न सक्छौँ। यो प्रयोग गर्नलाई चाहिने सामग्री पनि हामीले तयार गर्दैछौँ र यसलाई चाहिँ अघि बढायौँ भने हाम्रो देशको पहिचान र मौलिक यो पहिचानको लागि पनि यसले टेवा पुर्याउँछ, देशको लागि पनि राष्ट्रिय पहिचान पनि यसले जगाउँछ, जसको लागि हामीले दैनिक रूपमा प्रयोग गर्न सक्छौँ भन्ने लक्ष्यसहित अगाडि बढेको थियौँ। त्यो काममा चाहिँ हामी सफल भएका छौँ। यसमा तपाईँहरूको साथ सहयोग पछि पनि रहनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हस्, मेरो सानो प्रस्तुति यहीँ टुङ्ग्याएँ। धन्यवाद।